विकल्प टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट।
गणतन्त्र राष्ट्र निर्माणको एक महान प्रेरणा र अभिभारा हो, राष्ट्रपति पौडेल। काठमाडौँ तराई द्रुतमार्गका लागि 17 अर्ब 64 करोड बजेट विनियोजन। खेलकुद क्षेत्रका लागि 4 अर्ब 3 करोड बजेट विनियोजन। शिक्षा क्षेत्रका लागि 2 खर्ब 18 अर्ब 30 करोड रुपियाँ बजेट विनियोजन। कर्मचारीको तलब 21 प्रतिशतले बढ्यो, न्यूनतम तलब 40,000। सरकारले ल्यायो 21 खर्ब 24 अर्ब 30 करोडको बजेट, 34 करोडको बजेट। 31 सरकारी निकाय खारेज, पुँजीगत लाभ कर अन्तिम हुने। 21 तहको भन्सार दर 7 तहमा सीमित गर्ने घोषणा। 360 वस्तुमा लाग्दै आएको अन्तशुल्क खारेज। गणतन्त्रको रक्षा र सुदृढीकरणमा सबैले जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुपर्छ, सभापति। सुशासन र समृद्धि नै अबको मुख्य लक्ष्य, मुख्यमन्त्री बानिया। रोल नम्बर 1 आजदेखि प्रदर्शनमा, देशभर 150 हाराहारी सो। हेटौडा 5मा अतिक्रमण हटाउन डोजर, स्थानीयको विरोध।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।